स्वयंसेवकहरू, संघ विचार परिवारका सबै कार्यकर्ताहरू स्वतःस्फूर्त नै समाजलाई आग्रह गरेर यहाँ जो जो अपेक्षित छन्, लक्षित वर्गहरू छन्, उनीहरूमाझमा यो भोजन वितरण तत्काल गरिसक्यौँ।
काठमाडौँमा विभिन्न स्थानमा रोजगारी गरेर दैनिक गुजारा गर्ने सयौँ नागरिकहरू आज यस पशुपति क्षेत्रमा बसिरहेका छन् खुला आकाशमुनि। र मलाई लाग्छ यिनीहरूको भोजनको लागि हिन्दू स्वयंसेवक सङ्घ, प्राज्ञिक विद्यार्थी परिषद नेपाल, जनकल्याण प्रतिष्ठान, जनजातिकरण आश्रम जस्ता सामाजिक संस्थाहरूले निरन्तर रूपमा यसरी आज दशौँ दिन भोजनको व्यवस्था, उनीहरूलाई बिहान र बेलुका भोजनको व्यवस्था हामीले गर्ने प्रयास गरेका छौँ।